कता कता के छ भन्दा निर्वाचित र पार्टीको कार्य समितिको बिचमा समन्वय नभएको, छलफल नभएको, संवाद नभएको गुनासोहरू ठाउँ ठाउँमा आइरहेछ। यहाँ के छ मलाई थाहा छैन। क्षेत्र नम्बर 1 कैलालीमा के अवस्था छ यसबारे म भन्दिनँ, अहिले नथाहा पाइकन भन्नु भएन। तर जेनरल एउटा ट्रेन्ड के देखिएको छ भन्दा निर्वाचित साथीहरू बिस्तारै एकातिर, निर्वाचित मध्ये पनि प्रमुख र उपप्रमुख छ एउटै पार्टीको हुनुहुन्छ भने पनि त्यहाँ पनि अलिअलि कुरा नमिले जस्तो, वडा अध्यक्ष र सदस्यको बिचमा कुरा नमिले जस्तो, अनि कार्य समिति र निर्वाचित साथीहरू अनि पार्टीबाट उम्मेदवार भएर थोरै भोटले हारेका साथीहरू पनि आफ्नो भूमिकालाई महसुस नगरिकन निष्क्रिय भएको, यो खालको स्थानीय तहमा जुन अवस्था छ त्यसबारेमा पनि हामीले, म खालि यसमा अलिकति थोरै भन्न चाहन्छु। हामीले यही कुराहरू तेह्रौँ महाधिवेशनमा नै महसुस गऱ्यौँ। त्यो महसुस गरेर विधान संशोधनको प्रक्रियाबाट विधानमा एउटा प्रबन्ध गऱ्यौँ। कम्तीमा निर्वाचित साथीहरू, स्थानीय तहको निर्वाचित साथीहरू, विभिन्न तहको निर्वाचित साथीहरू र पार्टीको कार्य समितिको बिचमा एउटा निरन्तर संवाद होस् भनेर वैधानिक व्यवस्था गऱ्यौँ। त्यसमा के गर्यौँ भन्दा मासिक रूपमा पार्टीका निर्वाचित साथीहरू, उम्मेदवार रहेका साथीहरू र तत्त तहको कार्य समितिको बैठक गर्ने। बैठक गरेर निर्वाचित साथीहरूले निर्वाचित वडा तह हो कि पालिका तह हो कि अर्को कुन कुन तह, त्यो तहमा जानुभन्दा अगाडि पार्टीको बैठकमा जाने, वडा तह भने वडा तह, पालिका तह भने पालिका तह, प्रदेश भने प्रदेश बस्ने, बसेर बजेटको अवस्था यस्तो छ, यी योजनाहरू लिएर जाने सन्दर्भमा सुझावहरू आएका छन्, यसमा पार्टीको के सुझाव छ भनेर निर्वाचित साथीहरूले त्यहाँ कुरा राख्ने। अनि उम्मेदवार साथीहरू जो काङ्ग्रेसको तर्फबाट टिकट पाउनुभयो, हार्नुभयो, 5 वर्षको लागि त काङ्ग्रेसको र त्यो हारेको साथीलाई मत दिने मतदाताहरूको प्रतिनिधित्व त्यही हारेको साथीहरू धेरै ठुलो सङ्ख्या भएको कारणले कोरम पनि नपुग्ने कुराको व्यापक रूपमा र केही कार्यान्वयनका समस्याहरू एकातिर त्यो कुरा उठिरहेछ। अर्कोतिर भातृ संस्थाहरूको अधिवेशन, भातृ संस्थाको गठन, भातृ संस्था र पार्टीको बिचको सम्बन्ध, विभिन्न तहका भातृ संस्था, ती भातृ संस्थाहरूसँग पार्टीको जुन सम्बन्ध जुन खालको हुनुपर्दथ्यो त्यो नभएको, कता कता पार्टी एकातिर, भातृ संस्था एकातिर, जिल्ला क्षेत्र विशेष गरी पालिकातिर त्यस्तो खालको गुनासोहरू पनि आउन थाल्यो। त्यसैले भातृ संस्थाको गठन, अधिवेशनको प्रक्रिया, कार्य समितिको बनोटको बारेमा पनि पुनर्विचार गर्नुपर्छ कि त्यसलाई हामीले व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिने, नियमित रूपमा भातृ संस्थाको गठनको प्रक्रिया अगाडि जाने, दुई दुई वर्षको अवधिमा अवधि सिद्धिने बित्तिकै नयाँ कमिटी आउने, यो खालको बन्दोबस्त गर्नको लागि केही नयाँ प्रयोग, नयाँ विधि आजसम्मको प्रयोग आजसम्मको प्रक्रियाभन्दा अलिक फरक सुधारहरू गर्नुपर्छ कि भन्ने कुरा पनि आम बहसको विषय बनिएको छ यो देशैभरि। त्यसैले यी सबै विषयहरूको सम्बोधन गर्नको लागि पार्टीको आउने केन्द्रीय समितिको बैठकले विधान संशोधन मस्यौदा समिति, जुन महासमितिहरू व्यापक रूपमा उठ्यो, विधान संशोधन हुनुपर्छ, विधानमा यो कुरा बदल्नुपर्छ, यी कुराहरू अव्यवहारिक छन् भन्ने व्यापक रूपमा जुन कुरा उठेको छ, यी सबै कुरालाई जोडेर पार्टीको विधान संशोधनको लागि पनि केन्द्रीय समितिको बैठकबाट विधान संशोधन मस्यौदा समिति पनि बनाउने हामी छलफल गर्दैछौँ। त्यो बनिसकेपछि अनि यावत कुराहरू पार्टीको यो विधान कार्यान्वयनसँग जोडिएका विषयहरू, भातृ संस्थासँग जोडिएका विषयहरू, शुभेच्छु संस्थासँग जोडिएका विषयहरू, यी सबै विषयहरूलाई हामी सम्बोधन गर्ने गरी विधान संशोधनको प्रक्रियामा पनि जान्छौँ। र सँगसँगै अर्को के भएको छ भन्दा पार्टीका निर्वाचित साथीहरू कोही चाहिँ विदेश गएको, कोही चाहिँ आफू निष्क्रिय भएको, कोही अर्को पार्टीमा प्रवेश गरिदिएको, विभिन्न खालका घटनाले गर्दा प्रमुख पद खाली भएको कारणले त्यहाँ कमिटीको कतिपय ठाउँमा बैठक बस्न नसकेको, कतिपय ठाउँमा बैठक बस्नलाई अप्ठ्यारो परेको प्राविधिक यी कुराहरू आएको हुनाले पार्टीको केन्द्रीय समितिको बैठकबाट केही विशेष निर्णय विधान संशोधन नभएसम्म केही विशेष निर्णय गरिदिनुपर्छ कि गर्नुपर्छ कि भन्ने खालका सुझावहरू पनि देशव्यापी रूपमा विभिन्न पार्टीको तहमा यस्तै छलफलमा, विचार विमर्शमा, भेलामा, सम्मेलनमा ती कुराहरू उठेका छन्। त्यो उठेका विषयमा पनि हामी आउने केन्द्रीय समितिको बैठकबाट के के कुरा तत्काल हामीले सहमतिबाट सम्बोधन गर्न सक्छौँ त्यो टुङ्गो लगाइदिने, बाँकी विषयहरू विधान पार्टीको विधान संशोधन मार्फत जति पनि कुराहरू उठेका छन् ती सबै कुरालाई सम्बोधन गर्ने गरी व्यापक छलफलको आधारमा, व्यापक बहसको आधारमा, विभिन्न तहको सुझावको आधारमा पार्टीको विधानलाई संशोधनको बाटोमा लिएर एउटा टुङ्गो पुर्याउने गरी हामी त्यसरी चाहिँ के भन्दा यी सबै समस्याको सम्बोधन गरेर पार्टीको सङ्गठनलाई छरितो, बढी प्रभावकारी, बढी व्यवहारिक, भातृ संस्थाका अभियानलाई, कमिटीलाई बढी छरितो, बढी व्यवस्थित गर्ने गरी यी आएका सबै सुझावहरूलाई केन्द्रमा राखेर त्यो बाटोमा पनि जाने गरी हामी तयारीमा छौँ। यिनै विषयहरू मैले तपाईँहरूको बिचमा अहिले राखेँ। र अहिलेको अरू सन्दर्भमा हामी अहिले पार्टी प्रमुख प्रतिपक्षको भूमिकामा छ, तपाईँहरू सबैलाई थाहा छँदैछ। हामी सङ्घमा, प्रदेशमा, विभिन्न सरकारको उसमा प्रमुख प्रतिपक्षको रूपमा छौँ। त्यही रूपमा हामी सङ्घमा पनि विशेष अभियान अन्तर्गत प्रमुख प्रतिपक्षको भूमिका सशक्त रूपमा हामी निर्वाह गर्दैछौँ। प्रदेशको पनि त्यही अनुसारको तयारी छ। तर स्थानीय तहमा हामी गठबन्धन अन्त बदलेमा प्रदेश सङ्घमा बदलिए पनि स्थानीय तहको निर्वाचित साथीहरूको संरचना, निर्वाचित तह त्यो नबदलिने भएको कारणले काङ्ग्रेसको स्थानीय तहमा पहिलो नम्बरमा काङ्ग्रेस पार्टी छ। त्यसैले स्थानीय तहका साथीहरू जो स्थायी सरकार 5 वर्षको लागि सङ्घ र प्रदेशमा परिवर्तन आए पनि स्थानीय सरकारमा जुन परिवर्तन नआउने स्थायी प्रबन्ध छ, त्यो अनुसार हाम्रो जितेको प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू, सदस्य साथीहरूले उपलब्ध साधन र स्रोतलाई अत्यधिक रूपमा परिचालित गर्दै पार्टीसँग समन्वय गर्दै कता कता के छ भन्दा निर्वाचित र पार्टीको कार्यसमितिको बिचमा समन्वय नभएको, छलफल नभएको, संवाद नभएको गुनासोहरू ठाउँ ठाउँमा आइरहेछ। यहाँ के छ मलाई थाहा छैन। क्षेत्र नम्बर 1 कैलालीमा के अवस्था छ यसबारे म भन्दिनँ, अहिले नथाहा पाइकन भन्नु भएन। तर जेनरल एउटा ट्रेन्ड के देखिएको छ भन्दा निर्वाचित साथीहरू बिस्तारै एकातिर, निर्वाचित मध्ये पनि प्रमुख र उपप्रमुख छ एउटै पार्टीको हुनुहुन्छ भने पनि त्यहाँ पनि अलिअलि कुरा नमिले जस्तो, वडा अध्यक्ष र सदस्यको बिचमा कुरा नमिले जस्तो, अनि कार्य समिति र निर्वाचित साथीहरू अनि पार्टीबाट उम्मेदवार भएर थोरै भोटले हारेका साथीहरू पनि आफ्नो भूमिकालाई महसुस नगरिकन निष्क्रिय भएको, यो खालको स्थानीय तहमा जुन अवस्था छ त्यसबारेमा पनि हामीले, म खालि यसमा अलिकति थोरै भन्न चाहन्छु। हामीले यही कुराहरू तेह्रौँ महाधिवेशनमा नै महसुस गऱ्यौँ। त्यो महसुस गरेर विधान संशोधनको प्रक्रियाबाट विधानमा एउटा प्रबन्ध गऱ्यौँ। कम्तीमा निर्वाचित साथीहरू, स्थानीय तहको निर्वाचित साथीहरू, विभिन्न तहको निर्वाचित साथीहरू र पार्टीको कार्य समितिको बिचमा एउटा निरन्तर संवाद होस् भनेर वैधानिक व्यवस्था गऱ्यौँ। त्यसमा के गर्यौँ भन्दा मासिक रूपमा पार्टीका निर्वाचित साथीहरू, उम्मेदवार भएका साथीहरू र तत्त तहको कार्य समितिको बैठक गर्ने। बैठक गरेर निर्वाचित साथीहरूले निर्वाचित वडा तह हो कि पालिका तह हो कि अर्को कुन कुन तह, त्यो तहमा जानुभन्दा अगाडि पार्टीको बैठकमा जाने, वडा तह भने वडा तह, पालिका तह भने पालिका तह, प्रदेश भने प्रदेश बस्ने, बसेर बजेटको अवस्था यस्तो छ, यी योजनाहरू लिएर जाने सन्दर्भमा सुझावहरू आएका छन्, यसमा पार्टीको के सुझाव छ भनेर निर्वाचित साथीहरूले त्यहाँ कुरा राख्ने। अनि उम्मेदवार साथीहरू जो काङ्ग्रेसको तर्फबाट टिकट पाउनुभयो, हार्नुभयो, 5 वर्षको लागि त्यो काङ्ग्रेसको र त्यो हारेको साथीलाई मत दिने मतदाताहरूको प्रतिनिधित्व त्यही हारेको साथीहरू, हारेको साथीको पनि सहभागिता मार्फत अनि त्यो निर्णय प्रक्रिया, बजेट निर्माण लगायत नीति निर्माण लगायतको विषयमा छलफल गर्ने। छलफल गरिसकेपछि निर्वाचित साथीहरूले पार्टीको सुझावसहित प्रस्ताव प्रस्तुत हुन्छ, त्यसमा छलफल हुन्छ र पार्टीले सुझाव दिन्छ। पार्टीको कार्यसमिति साथी नेताहरूले सुझाव दिए, यसमा यो यो गर्नुहोस्, यसमा यो यो योजनाहरू थप्नुहोस्, यो योजनाभन्दा यो राम्रो छ भनेर त्यहाँ एउटा सुझावसहित एउटा टुङ्गोमा पुग्छ। निर्वाचित साथीहरूले अनि निर्णय प्रक्रियामा जाँदा चाहे वडामा होस्, चाहे पालिकामा होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, जाँदा के हुन्छ भन्दा पार्टीको सुझाव र कार्य समितिको ताकतसहित साथसहित अनि निर्णयमा पुगिन्छ। त्यो निर्णयमा पुग्ने बित्तिकै त्यहाँ जे निर्णय होला भोलि त्यो निर्णयलाई कार्यान्वयन गर्नेमा चाहे विकासका थोरै धेरै बजेट जति होला त्यो योजनालाई कार्यान्वयन गर्ने बेलामा, त्यो त्यसरी पारित गरेर नीतिलाई कार्यान्वयन गर्ने बेलामा त्यो वडाको सिङ्गो पार्टी पङ्क्ति के गर्छ, आफू निर्णयमा सहभागी भएको महसुस गर्छ र प्रचार जनताको मतदाताहरूको बिचमा हाम्रो वडाबाट यो बजेट आएको छ, यी कार्यक्रम पारित भएको छन्, यो कार्यक्रम हामीले ल्याएका छौँ भनेर पार्टी पङ्क्तिले निर्वाचित साथीहरूलाई साथ दिएर मतदाताकोमा व्यापक रूपमा हामीले गरेका कामहरू गर्न नसके भने के कारणले गर्न सकेनौँ त्यो कुरो बुझाउने विधिमा सबै कुरा जोडिएर जान्छ र सिङ्गो पार्टी पङ्क्ति, पार्टीको त्यो तहको कार्य समिति र निर्वाचित उम्मेदवारहरू जोडिएर गएर अनि सबैको स्वामित्व अपनत्वसहित त्यो प्रक्रिया अगाडि बढ्छ। यसले आपसमा हुने विवादहरू, असमझदारीहरू बसेर छलफल गर्दा समाधान हुन्छन् र पार्टीमा एकता भावसहित अगाडि बढ्ने वातावरण बन्छ भनेर त्यो विधान व्यवस्था गर्यो। त्यो व्यवस्था अनुसारको बैठक कैलालीको 1 नम्बर क्षेत्रका वडाहरूमा, पालिकाहरूमा, प्रदेशमा भाषिक छैन, मलाई थाहा छैन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर कैलाली जिल्लामा उदाहरणको लागि भाषिक भाषा छैन, मलाई थाहा छैन। भएको छ भने गजब। 2 नम्बर क्षेत्रका सबै पालिकामा, वडामा विधानको त्यो व्यवस्था अनुसार पार्टीको कार्य समिति, निर्वाची साथीहरू, उम्मेदवार साथीहरू बसेर त्यो बजेट सजेटको छलफल गरेर सबैको सुझावसहित निर्वाची साथीहरू अगाडि बढ्नु भएको छ भने त्यो चाहिँ विधानमा भएको व्यवस्था कार्यान्वयन भयो। त्यसले साथीहरूको बिचमा अपनत्व हुने भयो। फेरि मान्छे त वास्ताको प्राणी हो नि। तपाईँलाई मैले कुनै कुरा अथवा कुनै निर्वाचित साथीले कुनै एउटा निर्णय गर्यो, त्यो निर्णय तपाईँलाई हेर्दाखेरि सुन्दा ठिक लाग्छ, तर त्यो निर्णय गर्दा तपाईँको सरसल्लाह, तपाईँ सरसल्लाह गरिएको छैन, तपाईँलाई सोधिएको छैन भने के हुन्छ, ए निर्णय त ठिकै गरे हो, ए हामीलाई व्यवस्था गर्ने। हिजो टिकट लिँदाखेरि हामी पनि प्रतिस्पर्धी थियौँ, नेताहरूले के कारणले हामीलाई टिकट नदिकन उसलाई टिकट दिए। टिकट पाएर जिताउनुका लागि हामीले वडामा हो भने सैकडौँ, पालिकामा हो भने हजारौँ, प्रदेश क्षेत्रमा भातृ संस्था, शुभेच्छुक संस्था, पार्टीका चाहिँ सदस्यहरू, पार्टीका सबै तहका नेताहरूले पसिना बगाएर सबै मिलेर भोट, जनताको भोट ल्याएर चुनाव जितेर कोही वडा सदस्य हुने, कोही वडा अध्यक्ष हुने, कोही मेयर हुने, कोही उपमेयर हुने, कोही प्रदेशका मान्य हुने, कोही सङ्घका मान्य हुने, मन्त्री हुने, सबै कुराको चाहिँ जिम्मेवारी पुग्ने। अनि निर्णय प्रक्रियामा त्यो पसिना बगाउने पङ्क्ति र पार्टी पङ्क्तिलाई वास्तै नगरिकन त्यो पद भनेको तपाईँ आफ्नै वरिपरि घुम्नेको पद हो कि परिवारको पारिवारिक सम्पत्ति हो कि नातागोताका लागि त्यो प्रयोग गरिने हो कि भन्ने गलत भावनाबाट अभिप्रेरित भएर हामी निर्वाचित भएकाहरू जसले त्यो गलत बाटो अख्तियार गरेका छौँ, त्यो बाटो पार्टीको बाटो होइन, त्यो पार्टीले अनुमोदन गरेको बाटो होइन, त्यो पार्टीको उम्मेदवार गराउँदा वैधानिक रूपमा गरेको निर्णयको बाटो होइन, त्यो सैकडौँ हजारौँ साथीहरूको सिङ्गो पसिना बगाएर जितेको पद प्रतिनिधिको रूपमा उपयोग गरिरहेको नेताले, साथीले हिँड्ने बाटो होइन भन्ने कुराको ज्ञान सबैभन्दा पहिला कुरा हुनु पर्यो, मलाई हुनु पर्यो। म सङ्घको मान्य छु, अहिले प्रतिनिधि सभा मान्य छु, त्यस्तै कोही प्रदेश सभाका छौँ, कोही स्थानीय तहका छौँ, मेयर उपमेयर वडा सदस्यहरू। त्यो अनुभूति नभइकन त्यो कुराको झझल्को मेरो पदमा, म आज जे पदमा छु त्यो पदमा सैकडौँ काङ्ग्रेसका क्रियाशील शुभेच्छुक भातृ सबैको लगानी छ, सबैको परिश्रम छ, सबैको पसिना बग्या छ भन्ने कुराको हेक्का राखेर त्यो कुराको मनोभावबाट मैले काम गर्न थालेँ भने त्यसले के गर्छ, अपनत्व हुन्छ, सुझाव सल्लाह हुन्छ, मेरो हात बलियो हुँदै जान्छ, निर्वाची साथीहरूको हात बलियो हुँदै जान्छ, अनि त्यो निर्णय कार्यान्वयनमा सिङ्गो पार्टीले ब्याकअप गर्छ, अनि प्रचार प्रसार हुन्छ। भएको काम हामीले काङ्ग्रेसको हाम्रो उम्मेदवारले गरेको यति बजेट थियो, यति हामीले यहाँ कार्यान्वयन गऱ्यौँ, यति राम्रो काम हो भनेर सिङ्गो पार्टीले प्रचार गर्ने बित्तिकै सिङ्गो पार्टीको प्रचार हुन्छ, सिङ्गो पार्टीको सङ्गठन विस्तार हुन्छ, निर्वाचित साथीहरूको पनि मनोबल उत्साह हुन्छ, किनभने साथ पाइन्छ सिङ्गो पार्टीको। यो कुरामा हामीले व्यवहारमा यो नगर्दा, त्यो विधिको प्रयोग नगर्दा, विधानमा भएको व्यवस्था कार्यान्वयन नगर्दा, त्यसरी नबस्दा ठिक छ, महिनामा एकचोटि सकिन्न, 2 महिना एकचोटि बसौँ, 3 महिनामा एकचोटि बसौँ, तर बस्दाखेरि सबैभन्दा बढी फाइदा म निर्वाचित जनप्रतिनिधि भएको नाताले वर्षौँदेखि मेरो अनुभव छ, बढी जति बस्यो त्यति निर्वाचित जनप्रतिनिधिलाई फाइदा छ, त्यति आत्मबल बढ्छ, त्यति पार्टीका साथीहरूको अपनत्व बढ्छ। पार्टीका साथीहरू, भातृ सदस्य संस्थाहरूले मैले त्यो काम गरेर हिँड्छु, त्यो क्षेत्रबाट म काठमाडौँ पुग्छु, त्यहाँ क्षेत्रमा साथीहरूले त्यो प्रचार गरेर हिँड्नु भएको हुन्छ, पार्टीप्रति गाउँ गाउँ मतदातामा पुगेको हुन्छ। भन्दा यो विधिको प्रयोग हामीले विधानमा हुँदाहुँदै पनि कतिपय ठाउँमा, कतिपय जिल्लामा, कतिपय क्षेत्रमा प्रयोग नगरेका कारणले त्यसबाट हुने लाभ, सङ्गठनलाई हुने लाभ, मतदाता विस्तार गर्ने लाभ, युवाहरूलाई आकर्षित गर्ने लाभबाट पार्टी वञ्चित भएको छ। त्यो कुरामा पनि ध्यान गएको छ भने मैले अघि नै भने गजब, गएको छैन भने म सभापतिजीलाई हात जोडेर, नगर सभापतिजीहरूलाई सबै सभापति हात जोडेर भन्छु, त्यो विधानको दफाको प्रयोग भएको छैन भने कृपया त्यसलाई प्रयोग गर्न प्रक्रिया सुरु गर्नुहोस्। त्यो विधि बस्ने बित्तिकै हुन त फेरि सभापतिजीहरूको अर्को हुनसक्छ, गर्न त खोजे हो पूर्ण खड्काजी बोलायो, निर्वाचक साथीहरू बोलाएर बैठकमा आइदिनुहुन्न, फोन गर्यो फुर्सद छैन भनिदिनुहुन्छ, आज मेरो बैठक पऱ्यो अपरझट बोलाइदिए म आउन सकिनँ भन्नुहुन्छ, बैठक हो कि थाहा छैन, तर त्यसलाई एभोइड गर्ने भन्छ नि, त्यो एभोइड गर्ने हाम्रो चाहिँ त्यो बेहोराले पनि अलिअलि पार्टी सभापतिहरूलाई विरक्ति कति बोलाउने, कति आउनुहोस् भन्ने, कति पछि लाग्ने। हिजो बोकियो पार्टीले टिकट दियो, आफू पनि दावेदार भइरहेको थियो, कति सिनियर मान्छे टिकट नपाएर अन्याय भयो भनेर बसेको, तैपनि पार्टी रुख भनेर गठबन्धन भनेर लागियो, जिताइयो। अब अहिले त फर्केर हेर्दैनन्, यसो बोलाउनु खोज्यो बोल्दैनन्। यस्तो खालको गुनासाहरू आम पार्टी पङ्क्तिमा निर्वाचित जनप्रतिनिधिहरूसँग गुनासा छ। सबैमा छन् म भन्दैन, तर गुनासा छन्। 77 जिल्लामा गुनासा छ। गुनासाको प्रकृति, स्तर, मात्रा फरक होला, गुनासो सबै ठाउँमा छ, भ्रममा नपर्नु होला। तपाईँहरूका मात्रै होइन, अर्को 77 जिल्लामा छन् र तुलनात्मक रूपमा धेरै गुनासोहरू देखिन थालेका छन्। यसको पनि हामीले पार्टी बनाउने भन्छौँ नि, पार्टी सुधार्ने भन्छौँ नि, पार्टीलाई एउटा नवीन अवस्था बनाउँ भन्छौँ नि, त्यसका लागि के हुनु पर्यो भने सबै कुराहरू कार्यान्वयन जानु पर्यो। पार्टीमा विधानको व्यवस्था कार्यान्वयन हुनु पर्यो। यही मैले अहिले भनेको जस्तै तपाईँहरूको अगाडि राखेँ, त्यसमा हामीले चाहिँ प्रत्येकले ममा भन्दै कमजोरीहरू महसुस गर्नु पर्यो, गल्ती स्वीकार्नु पर्यो। भएका कमजोरीहरूलाई यो कमजोरी भएको हो, मलाई सभापतिले बैठक बोलाउनु गर्नुभएको थियो भनेर प्रतिनिधि सभा मान्नेले, प्रदेश सभा मान्नेले, मेयरले, उपमेयरले, वडा अध्यक्षले, सदस्यहरूले, हारेका उम्मेदवारहरूले महसुस गर्नु पर्यो कि हामीलाई बैठक बोलाउनु भएको थियो, हामी गएनौँ, वास्तवमा नजाँदा हामीले गल्ती गरेका रहेछौँ, गल्ती भएको छ, त्यो गल्ती सुधार्छौँ। कति के छ विगतमा गल्ती भयो, त्यो गल्ती दोहोरिन ल सभापति बोलाउनुहोस्, नियमित आउँछौँ भनेर मेयरले, उपमेयरले, वडा अध्यक्ष सदस्यले भनेर सर चाहिँ प्रदेश सभा सदस्यले, प्रतिनिधि सभा सदस्यहरूले बोलाएको बेला हिजो आइनौँ, कमजोरी भयो, गल्ती भयो र सभापति अगाडि बढ्नुहोस्, हामी आउनु तयार छौँ भनेर बोलाउने हर गएर सुरु गऱ्यो भने 2 महिनामै धेरै सुधार हुन्छ नि। त्यसैले यो एउटा अर्को पक्ष जुन पार्टीमा व्यापक रूपमा गुनासोको रूपमा कहीँ छ, कहीँ विवादको रूपमा छ, कहीँ झगडाको रूपमा छ, कहीँ तानातानको रूपमा छ, कहीँ यो टिमको नाममा देखिन्छ, कहीँ कहीँ कुन रूपमा देखिन्छ। तर यो सबै कुराको समाधानको बाटो भनेको विधानमा भएको व्यवस्थाको कार्यान्वयन नै। त्योलाई कार्यान्वयन गऱ्यौँ, त्यो बाटोमा गयौँ भने त्यहाँ विवाद पनि टुङ्गिन्छ, केही मनमा भएको उकुस मुकुस साथीको बिचमा राखिन्छ, निर्वाचित साथीहरूले पनि आफ्नो सफाइ दिन पाउँछौँ हामीले। पार्टी पङ्क्तिको बिचमा बसेर पार्टीका नेताहरूले पनि तपाईँले यो निर्वाचित भए यो अवस्थामा आजसम्म यो गर्नु, बजेट यहाँ प्रयोग गरे भएन, यो बजेट छुट्याएको भएन, फलाना योजनामा तपाईँले गरेको कुरा गुनासो छ आम मतदाताको, अब यसलाई सुधार्ने कसरी छलफल हुन्छ, त्यो छलफलबाट एउटा नयाँ समाधानको बाटो निक्लिन्छ। त्यही समाधानको बाटोले नै विवाद मेट्ने, आपसमा चाहिँ केही समस्या छ समस्या मेट्ने, पार्टीमा एकताको एउटा वातावरण बनाउनका लागि पनि यस्तै कुराहरूको प्रयोगबाट, यस्तै विधिको प्रयोगबाट हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो विषयमा पनि म तपाईँहरूको अगाडि कुरा राखिरहेको छु। म आफू सचेततापूर्वक विगतलाई समीक्षा गर्दै अहिले र भविष्यका लागि तयार हुने मानसिकता बनाउँदै म तपाईँहरूको अगाडि कुरा राखिरहेको छु। र कमजोरी म उपसभापति केन्द्रको यो विधानको कार्यान्वयन केन्द्रबाट मैले गर्नुपर्ने काममा कति कमजोरी भएको छ, मेरै कारणले पनि कतिपय ठाउँमा चाहिँ हुनुपर्ने सङ्गठनमा हुनुपर्ने सुदृढीकरण राम्रो कामहरू नभएको हुनसक्छ। तपाईँहरूले देखेका गुनासाहरू, तपाईँहरूले हामीले काम गर्दाखेरि देखेका हिँड्ने मान्छेले त थाहा हुँदैन नि। हिँड्ने मान्छेले मैले सबै टेकेको पाइला गजबले टेकेको छु, ठिक ठाउँमा टेकेको दङ्ग परी हिँडिरहेको हुन्छ, तर उसको पाइला ठिक ठाउँमा परेको छ कि छैन भनेर थाहा पाउने मान्छे मेरो पछाडिबाट मेरो पाइला हेर्ने मान्छेले, पाइला पछाडिबाट हेर्ने साथीलाई थाहा हुन्छ बाङ्गो टेक्यो कि कुनो खड्काले, ठिक ठाउँ टेक्यो कि टेकेन, बोल्नु पर्ने ठाउँ ठिक बोल्यो कि बोलेन, गर्नुपर्ने निर्णयमा ठिक गर्यो कि गरेन, उसका व्यवहारहरू ठिक भयो कि भएन भन्ने कुरा मलाई पछाडिबाट अब्जर्भ गर्ने, मलाई पछाडिबाट हेर्ने अर्को साथीले, अर्को नेताले थाहा पाउँछ। त्यसैले पछाडिबाट हेर्ने साथीको सुझाव ग्रहण गर्ने त्यो सहनशीलता, स्वीकार्यतालाई प्रश्रय दिने, अहङ्कार, घमण्ड, अस्वाभाविक महत्त्वाकांक्षालाई पैँतरालाई पनि कुल्चिएर अनि पार्टीको सुधारको बाटोमा सुध्रिँदै, पार्टी पनि सुधार्दै एउटा नयाँ तरिकाले पार्टी विस्तार गर्ने अभियानको तयारी गर्नु छ। त्यसैले यो सन्दर्भमा विशेष गरी निर्वाचित साथीहरू र पार्टी पङ्क्तिको बिचमा जुन ग्याप छ यसलाई हामीले यो विधि मार्फत चाँडै नै नियमित रूपमा अगाडि बढेर यसलाई चाहिँ समस्याको समाधान गर्दै गयौँ भने पार्टी निर्माण र पार्टीको सुधारको, पार्टीभित्रको मतभेद घटाउने, पार्टीभित्रको विमति घटाउने र पार्टीमा एकताको विस्तार गर्दै लिएर जाने। र हामीलाई त 24 घन्टा 5 वर्ष अधिवेशन लाग्न थाल्यो। अधिवेशनका बेला अधिवेशन मात्रै लागेमा हुन्थ्यो, सधैँ अधिवेशन लाग्यो। एकचोटि प्रतिस्पर्धाको टिम बने अनि त्यो टिम के भन्दा 5 वर्ष अर्को अधिवेशनसम्म टिमै टिम।
मानसिकतामा टिम, यताको टिम उताको टिम, 24 घन्टा टिम, यसले पनि हामीलाई धेरै गलाएको छ, यसले पार्टीलाई धेरै भुत्य बनाएको छ। त्यसैले यसका लागि को तयार हुनु पर्यो? पहिला पुर्ण खड्का तयार हुनु पर्यो, केन्द्रमा उपसभापति हुने अनि यहाँ आएर सुनार के हाल्ने, त्यहाँबाट मैले सुरु गर्नु पऱ्यो नि त। त्यो कुराको अनुभूति त ल है पुर्ण खड्काको काम गराइमा, यसो चाहिँ हिँडाइमा, डुलाइमा, बोलाइमा, काम गर्ने निर्णय प्रक्रियामा अलिकति पार्टी, सिङ्गो पार्टी सम्झेर सिङ्गो पार्टीको अनुभूति गरेर हिँड्न थाले भन्ने कुरा अलिकति आभास मिल्यो भने न अनि साथीहरूलाई उत्प्रेरित गरेर प्रेरित गर्छ। भन्दा यस्ता कुराहरूबाट हामीले अलिकति यो अहिलेको परिस्थिति, अहिलेको चाहिँ जुन चुनौती पनि छ नेपाली कांग्रेसको अगाडि, अवसर पनि छ नेपाली कांग्रेसको अगाडि। अहिले सिङ्गो मुलुकमा एउटा विविध कारणले आम मतदातामा, आम जनतामा एउटा आएको निराशाको बेलामा पार्टीले नेतृत्व लिएर सबै तहको नेतृत्वले एकताबद्ध भएर पार्टीलाई सुधार्ने एउटा विधि प्रतिबद्ध भएर हिँडेर एउटा नयाँ उत्साह, नयाँ विश्वास, भरोसा उत्पन्न गराएर अब कांग्रेसले फेरि यो मुलुकको संविधानको रक्षा गर्छ। यत्रो वर्षौँ वर्षको ठुलो हजारौँको बलिदानपछि बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, नेपाली जनता सार्वभौम भएको संविधान, यसलाई हल्लाउने कोसिस भएको छ, यसको रक्षा गर्छ। समय सापेक्ष यो संविधानको सुधारको नेतृत्व पनि कांग्रेसले गर्छ र सबै पार्टीलाई मिलाएर यो संविधान बनाएको कांग्रेसले। अब 8 वर्ष 9 वर्षको यसको प्रयोगको अनुभवबाट समय सापेक्ष संशोधन सुधार मार्फत यो संविधानलाई अझ बढी अपनत्व, अझ बढी व्यापक बाहिर भएका पार्टीहरू, बाहिर भएका नेपालीहरूलाई पनि यो संविधानको मूल स्पिरिटमा जोडेर कांग्रेसले एउटा फेरि नयाँ नेतृत्व, नयाँ अभियानको नेतृत्व गर्छ भन्ने भरोसा, विश्वास जगाउने र त्यो अवसरको नेतृत्व गर्ने बेला फेरि कांग्रेसको काँधमा आएको छ। त्यसका लागि केन्द्रदेखि टोलसम्मको सबै तहको पार्टीको नेतृत्वमा हामी सबैले म भन्दै हाम्रा कमजोरीहरू, हाम्रा त्रुटिहरू छन् भने साथीभाइले जसले पार्टी जमिनमा बचाएर राख्नु भएको छ, जसले के छ भन्दा सङ्घर्ष, त्याग, बलिदान बाहेक केही पनि थाहा छैन, प्राप्ति कता कता हो भन्ने छ भन्दा त्यहाँबाट प्रेरणा लिएर हामी जिम्मेवारीमा बसेकाहरूले त्यो प्रेरणा मार्फत भएका त्रुटि, कमी कमजोरीलाई सच्याउँदै, सुधार्दै र विशेष गरी अन्तमा म टुङ्ग्याउँदै गर्दा फेरि त्यहीँ जोड दिन्छु, निर्वाचित र जनप्रतिनिधिहरू, उम्मेदवार र पार्टीको कार्य तत्त तहको कार्यसमिति बिचमा जे कुराको समस्या छ यो बैठक बस्ने यो विधिलाई तत्काल कार्यान्वयन प्रारम्भ गरेर हामीले एउटा नयाँ परिस्थितिको निर्माण गर्ने, त्यसको जगमा एउटा नयाँ अभियानसहित अगाडि बढ्ने आधार बन्छ। त्यसको आधारमा पार्टी बलियो बनाउने, पार्टीको भोट विस्तार गर्ने, हामीले 20-25 लाख भोट जोड्नु छ। एक्लै चुनाव लड्ने कुरा गजब कुरा छ, हामीले गर्नुपर्छ। हामीले चाहिँ आउने चुनावमा चाहिँ एकल बहुमत ल्याउने तयारी गर्नुपर्छ। त्यो त्यहाँ पुग्नुको लागि त अहिलेदेखि 81 सालभरि भएका कमी कमजोरी हटाउने, सङ्गठन सुदृढीकरण गर्ने, त्यो 81 सालमा बाँकी भएको काम 82मा पुरा गर्दै जाने, फेरि अझ पार्टीलाई सुधार्ने, सुध्रिने, 83मा अर्को अभियान लिएर जाने, जनतासँग जोडिए नजोडिएका ठाउँ जोड्ने र त्यसको जगको 81 82 83को जगमा अनि 84मा गएर हामीले एकल बहुमत ल्याउनका लागि स्थानीय तह प्रदेश के सङ्घमा एकल बहुमत ल्याउनको लागि अनि त्यो जगको आधारमा हामीले त्यो मिसन तय गरेर अगाडि जाने बाटोमा जानुपर्छ। त्यसका लागि सबै तयार हुने सन्दर्भ सबभन्दा पहिला यो हलभित्र पहिला म तयार हुनुपर्छ। म पार्टीको उपसभापति हुँ, केन्द्रीय उपसभापति। तुलनात्मक रूपमा मभन्दा बढी योगदान गरेका साथीहरू पद नभएका पनि यहीँ हुनुहोला, तर अहिले पदीय जिम्मेवारीको हिसाबले तुलनात्मक मेरो बढी दायित्व छ, मेरो बढी कर्तव्य छ, मैले बढी मेहनत गर्नु छ, मैले बढी सुधार गर्नु छ, मैले बढी सुधार गर्नुको लागि ममा भएको कमी कमजोरी स्वीकारेर सुध्रिनु छ। त्यो सुध्रिने अभियान सँगसँगै पार्टी सुधार गर्ने, पार्टी नवनिर्माण गर्ने, पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई व्यापक विस्तार गर्ने विविध अभियान मार्फत हामीले हाम्रो भविष्यका लागि एउटा वातावरण बनाउनु छ। त्यसका लागि कैलालीको आजको सन्दर्भ क्षेत्र नम्बर 2 का आदरणीय सभापतिको नेतृत्वमा तपाईँहरू लाग्नु भएको छ, गर्नु भएको छ काम र बाँकी कामहरू जो गर्नुपर्ने कुराहरू छन् त्यसलाई अगाडि लिएर जानुहोला। जिम्मेवारी गर्नुभएका नेता साथीहरू, भारतीय शुभेच्छु संस्थाका सबै नेता साथीहरू, सबभन्दा पहिला त म तपाईँहरूसँग क्षमा माग्छु, यस कारणले कि म आफै लम्की 1 र 2 को दुविधामा परेको छु। म चाहिँ विशेष गरी दैलेखको जिल्ला सम्मेलन हिजो सकेर हिजो राति वीरेन्द्रनगर आएर आज कुवनपुर भएर यही राजमार्ग मार्फत भोलि कञ्चनपुर जिल्लाको जिल्ला सम्मेलनमा सहभागी हुन जान थाले। खास चाहिँ मैले हिजो बेलुकी मात्र यसो सम्झेँ, जाँदाखेरि लम्की भएर जानुपर्ने भए हुनाले बाटो काट्ने काम नगरौँ, छोटो भए पनि टाढाका साथीहरूसँग त सम्भव नहोला। लम्की बजारका साथीहरूसँग भेटघाट गर्ने कार्यक्रमको लागि मैले प्रकाशजीलाई, हाम्रो प्रकाश शाहजीलाई मेरो दिमागमा के भएछ भने लम्की टिकापुर 1 नम्बर निर्वाचन क्षेत्र भन्ने परेछ। मैले उहाँलाई भने, उहाँले कति बजे भन्नुभयो, मैले चाहिँ म 2 बजे पुग्छु भने। उहाँले पनि मलाई होइन दाइ त्यो चाहिँ 1 नम्बर होइन 2 नम्बर पर्छ भनेर भनिदिनु भएन। त्यही तरिकाले म चाहिँ आउँदै थिएँ। अनि बाँसगढीतिर आइसकेपछि हाम्रो 2 नम्बर क्षेत्रीय सभापतिजीलाई प्रकाशजीले कुरा गर्नुभएछ। अनि उहाँले चाहिँ कुरा बुझिहाल्नु भएछ। अहिले उहाँले भन्नु मैले चाहिँ कुरा चाहिँ बुझी बुझी चाहिँ त्यसरी स्वकीय सचिव हाम्रो गौतम विशीसँग सभापति कुरै मैले आफैले उहाँलाई फोन गरेर बा यस्तो यस्तो भनेर भने। त्यसले गर्दा खास साथीहरूलाई अलिकति अलमल पनि भयो। यो आकस्मिक जाँदाखेरिको भेटघाट भयो हुनाले फेरि यस्तो नपरोस् कि अपरझट खबर गरे नेताहरूको चाला यस्तै हो, समयमा खबर पनि गर्दैनन्, आएको जस्तो पनि गर्छन्, आएर गर्नु पनि गर्दैनन् भन्ने त्यस्तो चाहिँ नपरोस्। त्यो पनि म सुरुमै तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। विशेष गरी अब अहिले म यहाँबाट आज महेन्द्रनगर पुग्न सकेँ, भोलि सम्मेलन सकेर भोलि फेरि यही बाटो फर्कनु त फर्कन्छु म, फर्केर भोलि फेरि वीरेन्द्रनगर पुगेर 2-3 दिन आफ्नो पारिवारिक काम छ, मेरो बुहारीको वार्षिकी छ सन्जु खड्काको, त्यसले गर्दा म फेरि त्यो फर्कनु छ। अब अहिले मलाई लामो कुराहरू धेरै कुराहरू गर्नु छैन। विशेष गरी पार्टीको बारेमा तपाईँहरूलाई मैले एक दुईवटा कुराहरूको तपाईँहरूको जिज्ञासा हुनसक्छ। महासमितिको बैठक फागुन 7 देखि 10 सम्म ऐतिहासिक रूपमा सम्पन्न भयो। महासमितिमा प्रस्तुत भएका दस्तावेजहरू चाहिँ के भए, केन्द्रीय समितिको बैठक किन बसेका छैन, र अहिलेको सन्दर्भमा पार्टीको आधिकारिक दृष्टिकोण के हो भन्ने यी कुराहरू तपाईँहरूको मनमा जिज्ञासा हुनसक्छ। र विशेष गरी शिक्षक सरहरू जो अलि बढी सङ्ख्यामा उपस्थित हुनुभएको छ, उहाँहरूको पनि शिक्षकसँग सम्बन्धित अहिलेको तात्कालिक विषयमा केही पार्टीसँग केही प्रश्न, केही जिज्ञासा र दृष्टिकोण पनि उहाँहरूको पनि हुनसक्छ भन्ने मेरो आफ्नो स्वाभाविक अनुमान जुन जुन जिल्लामा म गइरहेको छु यो कुरा शिक्षकहरूको तर्फबाट उठिएको छ। त्यसैले यहाँ पनि उठ्ला, त्यसैले म आफैले नै यो कुरा सुरुमा प्रवेश गराएँ। यसमा म पहिलो कुरा के भन्छु भने तपाईँहरूलाई, हामीले यसपटक महासमितिको बैठक जो साथीहरू महासमिति सहभागी हुनुभयो उहाँहरूलाई थाहा छ, महासमितिको बैठक विगतका महासमिति बैठकभन्दा पृथक तरिकाले गऱ्यौँ, त्यसको मोडालिटी पनि फरक गऱ्यौँ। महासमितिको मूल बैठकमा, पूर्ण बैठकमा पार्टीको राजनीतिक नीति, आर्थिक नीति, सामाजिक नीति, परराष्ट्र नीति सम्बन्धी दस्तावेजहरू प्रस्ताव भए। त्यसपछि पार्टीको साङ्गठनिक गतिविधिसँग सम्बन्धित विषय प्रस्तुत भयो। पार्टीको नेपाली कांग्रेसको वर्तमान समसामयिक राजनीतिमा के दृष्टिकोण छ भन्ने प्रस्ताव त्यो पनि प्रस्तुत भयो र मुलुकको अर्थतन्त्रको बारेमा पनि प्रस्तावहरू प्रस्तुत भए। ती प्रस्तावहरूमा नेपाली कांग्रेसका महासमितिको सिङ्गो सभालाई, बैठकलाई हामीले 4 समूहमा विभाजित गऱ्यौँ र लगभग 2.5 देखि 3 को बिचमा 4 समूहमा ती दस्तावेजहरूमाथि, प्रस्तावहरूमाथि, पार्टीका नीतिगत दस्तावेजहरूमाथि गम्भीर रूपमा महासमितिका बैठकहरूमा सदस्यहरूले समूहगत आफ्ना सुझावहरू देशैभरिबाट जानुभएका महासमिति सदस्यले प्रतिनिधिमूलक रूपमा लगभग 800-900 महासमिति सदस्यले सहभागी हुनुभयो र सुझावहरू राख्नुभयो। र ती सुझावहरूलाई ध्यानमा केन्द्रमा राखेर महासमितिको बैठक सम्पन्न गर्ने बेलामा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, पार्टीका नेताहरू समेत सहभागी भएर हामीले कसरी यो महासमिति बैठकको निर्णय प्रक्रियालाई टुङ्ग्याउने भन्ने कुरा सल्लाह गऱ्यौँ। त्यसमा हामीले एउटा दृष्टिकोण बनायौँ। विविध खालका प्रस्तावहरू, ती प्रस्तावहरू विभिन्न मतहरू आएका छन्, ती सबै मतहरूलाई एकीकृत गरेर महासमिति आएका सुझावलाई समेत समावेश गरेर यी दस्तावेजहरूलाई पूर्णता दिनुपर्छ भन्ने कुरामा हामी एकमत भयौँ। त्यसको आधारमा हामीले एउटा प्रस्ताव तयार गऱ्यौँ र त्यो प्रस्ताव महासमिति बैठकले एउटा निर्णय गर्यो। यसपटकको महासमिति बैठकले ती सबै प्रस्तुत प्रस्तावहरूलाई महासमिति बैठकमा समूहगत रूपमा आएका सुझावहरूलाई समावेश गरेर केन्द्रीय कार्य समितिले महासमितिको तर्फबाट ती सबै प्रस्तावहरूलाई अन्तिम टुङ्गो लाउने जिम्मा केन्द्रीय समितिलाई दिने भनेर महासमितिको बैठकले सर्वसम्मतिले पास गर्यो। महासमितिको बैठक सकियो। त्यसपछि केन्द्रीय समितिको बैठकको हामी तयारीमै थियौँ। त्यसपछि एउटा राजनीतिक घटना घट्यो, दुर्घटनाको रूपमा भनौँ घटना भनौँ घट्यो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले काङ्ग्रेससँगको गठबन्धनमा उहाँले पृथक निर्णय गरेर नेपाली काङ्ग्रेसलाई धोका दिँदै गठबन्धन तोड्नुभयो उहाँले। र त्यो गठबन्धनबाट उहाँ एमाले लगायतका दलहरूसँग काङ्ग्रेससँग अलगिएर अर्को गठबन्धन गर्ने निर्णयमा उहाँ पुग्नुभयो। त्यो उहाँको आफ्नो निर्णय थियो। त्यो कुनै गठबन्धनभित्र बसेर छलफल गरेर लामो बहसको आधारमा कहाँ पुग्न सकिन्छ पुग्न सकिन्न भन्ने विषयभन्दा पनि उहाँले एउटा निर्णयमा पुग्नुभयो र नेपाली काङ्ग्रेसलाई धोका दिएर उहाँले अर्को गठबन्धनमा जोडिनुभयो। त्यसैले हामी भइरहेको जुन सत्ताको सहभागिता थियो काङ्ग्रेसको, त्यो चाहिँ तोडिन पुग्यो र नयाँ राजनीतिक घटनाक्रम उत्पन्न भयो। त्यसले गर्दा पार्टीमा केही समय हामी त्यसमा छलफलमा पऱ्यौँ, विविध तरिकाले त्यसमा प्रवेश गर्नु पर्यो। त्यसको केही समयपछि बिस्तारै हामी तयारीमा थियौँ। त्यसपछि उपचुनाव तपाईँलाई याद छ, थाहा छ, इलामको सङ्घीय संसदको चुनाव र बझाङको प्रतिनिधि प्रदेश सभाको चुनाव, दुईटा उपचुनावको कारणले हामी लगभग 2 महिनाको हाराहारी समय पार्टीको सिङ्गो केन्द्रीय पङ्क्ति, पार्टीको सम्पूर्ण शक्ति ती उपचुनावहरूमा हामी लाग्यौँ, जसको कारणले लगभग 3 महिना जति महासमितिको बैठक सकिएपछि त्यो समय त्यसरी व्यतीत भयो। त्यसका कारणले अलिक केन्द्रीय समितिको बैठक ढिलो हुन पुग्यो, भइरहेको छैन। र अहिले पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू बसेर हामी केन्द्रीय समितिको बैठकको तयारीमा छौँ। चाँडै नै अब केन्द्रीय समितिको बैठक बोलाउने तयारी, दस्तावेजहरूलाई पूर्णता दिने सन्दर्भमा चाँडै नै पदाधिकारी, पूर्व पदाधिकारीको बैठकको तयारी पदाधिकारीहरूले गर्दै हुनुहुन्छ। केन्द्रीय कार्यालयमा महामन्त्रीजीहरू, अरू पार्टीका पदाधिकारीहरू छलफल गर्दै हुनुहुन्छ सभापतिजीको निर्देशनमा। र हामी सम्भवतः यो महिनाभित्र, असार महिनाभित्रमा केन्द्रीय समितिको बैठक आह्वान गर्ने तयारीमा छौँ। त्यो केन्द्रीय समितिको बैठकमा महासमितिमा प्रस्तुत भएका पार्टीका नीतिगत प्रस्तावहरूमाथि महासमितिबाट आएका सुझावहरूलाई समावेश गरेर केन्द्रीय समितिमा हामी छलफल गर्छौँ। छलफल गरेर ती सबै सुझाव समेतलाई समावेश गरेर पार्टीका नीतिगत प्रस्तावहरूलाई अन्तिम निर्णयमा पुर्याउँछौँ। केन्द्रीय समितिले महासमितिको तर्फबाट जब ती नीतिगत प्रस्तावहरूलाई महासमितिको अधिकार समेत प्रयोग गरेर केन्द्रीय समिति अन्तिम टुङ्गोमा हामी पुर्याउँछौँ। अन्तिम टुङ्गोमा पुगेपछि ती सबै प्रस्तावहरूलाई हामी छाप्छौँ र सँगसँगै केन्द्रीय समितिको बैठकबाट वर्तमान मुलुकको राजनीतिसँग जोडिएका विषयहरूलाई समेत यकिन गरेर हामीले त्यसपछि बर्खामा र बर्खापछि पार्टीको व्यापक कार्यक्रम अभियानहरू समेत निर्धारण गरेर ती दस्तावेजहरू जो पार्टीका औपचारिक धारणाहरू हुनेछन् केन्द्रीय समितिले पास गरेपछि अहिलेको बेलामा नेपाली राजनीतिक नीति के हो भन्दा केन्द्रीय समितिले जे अन्तिम टुङ्गो लाउँछ, पारित हुन्छ, त्यही दस्तावेजको आधारमा देशभरिका काङ्ग्रेसले हामीले हाम्रो राजनीतिक दृष्टिकोण, हाम्रो नीतिगत दृष्टिकोण यो हो भनेर एकताबद्ध भएर एकै स्वरमा हामी त्यो दृष्टिकोण जनताको बिचमा आम देशभरि हामी त्यसलाई लिएर जान्छौँ। त्यसै गरी पार्टीको आर्थिक नीति के अहिलेको सन्दर्भमा भन्दा त्यही दस्तावेजलाई टुङ्गो लगाइसकेपछि पार्टीको आर्थिक नीति सम्बन्धी कुरा आधिकारिक धारणा तयार हुन्छ, त्यसलाई बोकेर हामी जनताको बिचमा जान्छौँ। त्यसै गरी सामाजिक नीति, परराष्ट्र नीति अनि पार्टीको साङ्गठनिक गतिविधिको सन्दर्भमा तयार भएको दस्तावेज र अनि पार्टीको गतिविधिलाई अगाडि कसरी बढाउने, साङ्गठनिक गतिविधिलाई कस्तो रणनीति बनाउने, कस्तो कार्यनीति बनाउने, कस्ता खालका कार्यक्रमहरू ल्याउने भन्ने कुरा पनि केन्द्रीय समितिको बैठकबाट हामी निर्णय गर्छौँ। र सँगसँगै मुलुकको वर्तमान समसामयिक राजनीतिमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के भन्ने कुरा पनि हामी आउने केन्द्रीय समितिको बैठकबाट पास गर्छौँ, त्यसलाई टुङ्गोमा पुर्याउँछौँ र ती सबै धारणाहरू, ती सबै दृष्टिकोणहरू काङ्ग्रेसका औपचारिक आधिकारिक धारणाहरू हुनेछन् र ती दस्तावेजहरू लिएर पार्टीको पूर्व मेची, पश्चिम महाकाली, हिमाल, मधेस, पहाड, तराई सबै ठाउँमा पार्टीको साङ्गठनिक गतिविधि मार्फत, पार्टीका संरचना मार्फत हामीले ती दस्तावेजहरू, ती दृष्टिकोणहरू सहित र पार्टीको विशेष अभियान सहित हामी त्यसपछि एकोहोरिएर एकताबद्ध भएर त्यो अभियान लिएर हामी मतदाताकोमा पुग्नेछौँ। पार्टीलाई बचाएर, जमिनमा पार्टीलाई बचाएर राखेका पार्टीका आम पार्टीका सदस्यहरू त्योसँग जोडिनुहुनेछ र पार्टीको सबै तहको कार्य समितिका संरचनाहरू त्यो बाटोमा त्यसरी हामी अगाडि बढ्नेछौँ। त्यसको आधारमा अनि हामी हाम्रो सुस्पष्ट दृष्टिकोण, विचार, नीति, कार्यक्रम, रणनीति, अभियान यी सबैलाई केन्द्रीय समितिको बैठक मार्फत निर्णय गरेर हामी त्यसलाई त्यो रूपमा अगाडि लिएर जानेछौँ। त्यसैले अहिले मैले तपाईँलाई समग्रतामा भन्दा महासमितिको बैठक त्योसँग जोडिएका विषयहरू त्यसरी हामी यो महिनाभित्रमा टुङ्गोमा पुर्याएर अगाडि बढ्ने गरी तयारीमा छौँ। त्यो सबै टुङ्गो लाग्यो भने अनि हामी स्पष्ट तरिकाले हाम्रो औपचारिक आधिकारिक धारणासहित हामी मतदाताकोमा हाम्रो चाहिँ पार्टी सङ्गठन निर्माणको दिशामा एकताबद्ध भएर एकोहोरिएर लाग्ने परिस्थितिको निर्माण हुनेछ। यो बारेमा मैले तपाईँलाई अहिले यति नै भने। र विशेष गरी शिक्षक सङ्घसँग जोडिएको यो अहिले नयाँ सरकार आइसकेपछि शिक्षा मन्त्रालयबाट जुन परिपत्रहरू जारी भए त्यसले एउटा अन्यल जस्तो आशंका जस्तो एउटा परिस्थिति सिर्जना गरेको छ। वास्तवमा त्यो कुनै नयाँ कुरा भइरहेको होइन। शिक्षक सरहरूलाई थाहा छ, 77 सालमा बनेको शिक्षा ऐनमा भएको व्यवस्था जो निरन्तर रूपमा लागू भइरहेको छ, त्यो याद होला। पाटन उच्च अदालत, ललितपुर उच्च अदालतले एउटा मुद्दा पर्यो। त्यो अदालतको आदेशपछि जुन एउटा ऐन कार्यान्वयनको सन्दर्भ उठ्यो र त्यो कार्यान्वयन हुँदाखेरि केहीले कुन सङ्गठनसँग सङ्घसँग आबद्ध शिक्षक भन्नुभन्दा पनि कार्यरत शिक्षकको बारेमा एउटा फैसला गरिदियो अदालतले। त्यसको आधारमा एउटा निर्णय कार्यान्वयनमा गयो र शिक्षा मन्त्रालयबाट परिपत्र जारी भएको हुनाले त्यो त्यही बेलाको ऐनको आधारमा नै नयाँ कुरा भइरहेको छैन। यसमा हामी पार्टीहरूमा छलफल चलिरहेछ र हामीले विशेष गरी नेपाल शिक्षक सङ्घका अध्यक्षजी, महासचिवहरूसँग, महामन्त्रीहरूसँग आजभन्दा लगभग 3 महिना अगाडि हामी बसेर छलफल गरेर पार्टीको तर्फबाट सहमहामन्त्रीजीले समन्वय गर्नुभयो। बसेर छलफल गरेर हामीले एउटा उपाय, व्यावहारिक उपाय।